के युरोप पढ्न जाने सोचमा हुनुहुन्छ? युरोपमा रहेको एउटा सानो कन्ट्री, वेस्टर्न युरोपमा रहेको एउटा सानो कन्ट्री नेदरल्यान्ड। नेदरल्यान्ड पढ्न त जाने अनि कुन कन्सल्टेन्सीले प्रोसेस गरिरहेको छ भन्ने खोजीमा हुनुहुन्छ भने यस केआइसीले नेदरल्यान्ड प्रोसेसिङ गर्न थालिसकेको छ। आज यो भिडियोमा तपाईलाई नेदरल्यान्डको बारेमा केही संक्षिप्त जानकारी म दिन आइसकेको छु। नेदरल्यान्ड एउटा वेस्टर्न युरोपमा रहेको सानो कन्ट्री हो, जसको एरिया 41,000 स्क्वायर किलोमिटर रहेको छ। भनेको नेपाल योभन्दा झन्डै 3 गुणा भन्दा पनि बढी ठुलो कन्ट्री हो। यो कन्ट्रीको पपुलेसन 17 मिलियन रहेको छ। भन्नुको अर्थ 1 करोड 70 लाख जति पपुलेसन यो कन्ट्रीमा रहेको छ। हाई क्वालिटी एजुकेसन, भाइब्रेन्ट र रिच कल्चर अनि ग्रेट वर्क लाइफ ब्यालेन्स भएको यो कन्ट्री अन्तर्राष्ट्रिय विद्यार्थीहरूमाझ पछिल्लो समयमा पपुलर हुँदै गएको छ। हरेक वर्ष झन्डै 1,25,000 अन्तर्राष्ट्रिय विद्यार्थीहरूको रोजाइमा पर्ने यो कन्ट्रीलाई सानो जुन सङ्ख्या छ सानो भन्न मिल्दैन। अफिसियल ल्याङ्ग्वेज डच हो, तर झन्डै 95% मान्छेले इङ्ग्लिस बोल्न र बुझ्न सक्छन् यहाँ। र संसारको 18औं ठुलो इकोनोमी भएको यो देश आर्थिक रूपमा पनि सम्पन्न पाइएको छ। According to the Global Peace इन्डेक्सको आधारमा यो country one of the safest कन्ट्रीको लिस्टमा पनि पर्दछ। अब यदि तपाईँ नेदरल्यान्ड पढ्न जाने चाहनामा हुनुहुन्छ भने यसको केही रिक्वायरमेन्टहरूको बारेमा पनि म जानकारी दिन चाहन्छु। पहिलो एकाडेमिक कुरा गरौँ। एभरेज तपाईँको एकाडेमिक छ, एभरेज जस्ट पास डिभिजन छ र 3 वर्षदेखि 4 वर्षसम्मको एजुकेसन ग्याप छ भने पनि नेदरल्यान्डका युनिभर्सिटीले तपाईँलाई एकाडेमिक रूपमा एक्सेप्ट गर्छन्। कुरा गरौँ इङ्ग्लिसको। तपाईँको इङ्ग्लिसको प्रोफिसियन्सी 5.5 अथवा 5.5, 5.5, not less than 5 सम्मको छ भने पनि तपाईँले इङ्ग्लिस मार्फत यो कन्ट्रीमा अप्लाई गर्न सक्नुहुन्छ। कुरा गरौँ फाइनेन्सियल। फाइनेन्सियलमा देखाउनु पर्ने कुरा जहिले पनि आउँछ। देखाउनु पर्नेमा इन्कम, प्रपर्टी, ब्याङ्क ब्यालेन्स जुन अन्य कन्ट्रीमा देखाउने गर्दछौँ नि, त्यो यहाँ केही पनि देखाउनु पर्दैन। तर तपाईँले एज अ लिभिङ एक्सपेन्सेस मार्फत ट्युसन फी र लिभिङ एक्सपेन्सेस दुइटै तपाईँले नेदरल्यान्डमा जुन एडमिसन प्रक्रियामा जब तपाईँ एक्सेप्ट हुनुहुन्छ र भिजा लाग्नुभन्दा अगाडि पठाउनु पर्ने हुन्छ। भन्नुको अर्थ जुन तपाईँले यहाँनिर ब्याङ्कमा यति पैसा चाहिन्छ, इन्कम यति हुनुपर्छ, प्रपर्टी यति हुनुपर्छ भनेर हामी अस्ट्रेलिया हैन, क्यानाडा, न्युजिल्यान्डको लागि गर्छौँ नि, त्यो यहाँ नदेखाइकन लिभिङ एक्सपेन्सेस तपाईँले उतै ट्रान्सफर गर्नुभयो भने यहाँनिर तपाईँले कुनै पनि फाइनेन्सियल डकुमेन्टहरू देखाउनु पर्दैन। सो यसको अर्थ, तर यसो भनिरहँदाखेरि जुन तपाईँले लिभिङ एक्सपेन्सेस पठाउनुहुन्छ नि, त्यो सबै उतै रहने हो त? होइन। जब तपाईँ नेदरल्यान्ड पुगिसक्नुहुन्छ त्यस पछाडि जुन लिभिङ एक्सपेन्सेस तपाईँले पठाउनु भएको छ नि, त्यो तपाईँको अकाउन्टमा ट्रान्सफर हुन्छ। सो यसमा तपाईँले आत्तिनुपर्ने अवस्था रहेन। तपाईँको एकाडेमिक, इङ्ग्लिस र फाइनेन्सियलको बारेमा मैले भने, प्रोभाब्ली अन्य कन्ट्रीभन्दा अत्यन्त सहज प्रक्रिया यसमा रहेको छ। र पढाइ सकिसकिसके पछाडि तपाईँले 1 वर्षको जब सर्च भिजा पनि पाउन सक्नुहुन्छ, जसलाई orientation to find a job visa पनि भनिन्छ। र यति गरिसकिसके पछाडि तपाईँ नेदरल्यान्ड जान चाहनुहुन्छ भने यो 24 तारिक जनवरी 24मा केआइईसीको यस युरोप र नर्थ अमेरिका एजुकेसन फेयरमा नेदरल्यान्डका प्रतिनिधिलाई पनि तपाईँले भेट्न सक्नुहुन्छ। बिल्कुलै नयाँ कन्ट्री भएको हुनाले गर्दा तपाईँमा धेरै किसिमका जिज्ञासाहरू हुन सक्दछन्। सो हाम्रो यस मेला केआइसी एभिन्यू लालुपाते मार्गमा हुन गइरहेको एजुकेसन फेयरमा आएर नेदरल्यान्डको बारेमा भरपुर इन्फर्मेसन तपाईँले लिन सक्नुहुन्छ। साथसाथै युके, आयरल्यान्ड, युएस र क्यानाडाबाट आउने कलेज तथा युनिभर्सिटीका प्रतिनिधिलाई पनि तपाईँले भेट्न सक्नुहुन्छ। सो यो नभए त्यो, त्यो नभए त्यो अप्सन सहित हामी यो जनवरी महिना को 24 तारिक, जनवरी महिनाको 24 तारिक फ्राइडे 11 बजीदेखि 4 बजीसम्म सम्पूर्ण विद्यार्थी तथा अभिभावकलाई चुले निम्तो दिन चाहन्छौँ। आउने होइन त?